हेलो हजुरहरू, अहिले चाहिँ म काठमाडौँदेखिबाट मेलम्ची जान लागिरहेको छु। म चाहिँ आउन चाहिँ चिमखोलाबाट आएको, हाइड्रोदेखिबाट। अब चाहिँ म यहाँदेखिबाट जान लागिरहेको छु साथीहरू। अब यहाँबाट मेरो यात्रा चाहिँ मेलम्चीको हुनेछ। अब हेरौँ यहाँदेखिबाट वहाँसम्म पुग्दाखेरि अब कति टाइम हुन्छ, उतातिरको बाटोहरू के कस्तो छ म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ अहिले साँखुको बाटो हुँदै जान लागिरहेको छु। त्यो बाटो के कस्तो छ तपाईँहरूलाई भिडियोमा देखाउनेछु। तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। हाम्रो चाहिँ वहाँदेखिको भाडा 95,000 भाडामा आएको थिएँ। अब हेरौँ के कस्तो हुन्छ, वहाँसम्म पुग्दाखेरि बचत के कस्तो हुन्छ हाम्रो यो भिडियोमा बताउनेछु। तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। अहिले चाहिँ भने म सानेपाबाट अगाडितिर बढ्दैछु है त। यहाँ म चाहिँ ट्राफिक जाममा बसिरहेको छु साथीहरू। ल है त, तपाईँहरू भिडियोमा रहिरहनु होला।
के छ?
साथीलाई साथीसँग चट्ट लाएर भेट भयो, निस्किँदैन है एकछिन।
यस्तो ठाउँमा भेट भयो कि?
हजुर, कस्तो ठाउँमा भेट भयो एकछिन त रोक्नु देला नि त यहाँनिर होइन?
यस्तो ठाउँमा भेट भयो।
के छ हालखबर?
ठिक छ।
फाइनली साथीसँग नि भेट भयो है।
अँ।
हाम्रो नि लगभग 4-5 महिनै भइसक्यो क्या, अब 3 महिना जति त भयो होला है।
अँ, भयो, बढी भयो 3 महिना।
3 महिनाभन्दा बढी जति भयो होला, भेटै भएको थिएन। हाम्रो नजिकै भएर पनि साथीसँग भेटै नभएको अवस्था थियो।
ए
अहिले चाहिँ टक्क भेट भइसक्यौँ,
भेट भयो, ठ्याक्क टाइमिङ मिल्यो। अघि मिलाएको थिएन, अहिले टाइमिङ मिल्यो।
टाइमिङ मिल्यो। तर के छ साथी अनि हालखबर?
ठिक छ।
अनि कस्तो ठाउँमा भेट भयो? खाजा साजा खानुहुन्थ्यो? म नि खाजा खाएर निस्किनु पर्ने रहेछ एकछिन।
पछि पछि मैले पनि खाएन, मैले उता गएर खाएँ। अब तिम्रो अब कहीँ रोक्नु मिल्दैन, मेरो चाहिँ अब एउटा गल्ली ठाउँमा गएर बसेर गएर बस्नु मिल्छ, तिम्रो चाहिँ बस्न मिल्दैन फेरि।
उता फेरि मिलेन नि त। एउटा चेपतिर छिरिनु भयो।
मेरो चाहिँ चेप्ने मिल्छ सानो एउटा गल्लीमा पनि।
अनि के छ त हालखबर?
एकदम बिन्दास। अब तिमी हिँडिहालेको रहेछ। अघि त के लोड गरिरहेको थियो?
म त उहाँ उतै माथि हाइड्रोबाट लोड गरेर आएको क्या, उतै लोड गरेर आयो।
ए,
अब मेलम्ची खाली गर्नु जानु पनि टायर पड्केको थियो, अनि अर्को फेरेर आयो।
त्यो पनि हावा कम छ।
यो खै यो रेडियल भएर हो हुन चाहिँ, तर अलि हावा कम हो के हो।
ल पछि भेटौँला त, फोनमा कुरा गर्दै गरौँ।
ल पछि भेटौँला, बाटोमै छ है।
ल ल।
ल साथी, यस्तै भयो भेट। यो उसलाई चाहिँ भिडियोलाई उसमा पठाउन पहिला साथीको गाडी। ल साथीको गाडी चाहिँ यही हो अहिलेलाई। कार पनि चलाउनुहुन्छ साथीले चाहिँ, दुइटै गाडी हो अहिलेलाई चाहिँ। भ्यान दिनमा बिहान बिहान बेलुका चाहिँ कार, डबल काम एउटै साउजीको। ल है त, अब चाहिँ हामी यहाँबाट साथी र म अगाडि चोकसम्म चाहिँ सँगै भइन्छ होला। यो बस हिँड्ने बाटोमा बसहरू सरर। ठाउँको कुरा गर्नुहुन्छ भने एकदमै बबाल बाटो चाहिँ भने बबाल छ। यहाँ युटर्न गर्न चाहिँ पाइँदैन, हर्न पनि बजाउन पाइँदैन भनेको यहीँ युटर्न भइरहेछ। उता चाहिँ पाइने हो क्या हो, उताबाट चाहिँ पाइने होला, यताबाट चाहिँ नपाइने। यताबाट त यहाँ सरकारी गाडी नै भइरहेछ होइन। यो समयमा चाहिँ म अहिले यो ललितपुर जिल्लाको बालकुमारी ग्वारको पुल, ग्वारकोबाट अलिकति अगाडि बालकुमारी पुलतिर छु। अहिले चाहिँ यहाँ यो कबाडी निकासी कर सङ्कलनमा चाहिँ बसिरहेको छु। यहाँनिर यो लफडै छ क्या, यहाँ चाहिँ जहिले अब यस्तै हुन्छ। अब यहाँ उता पनि सानेपामा पनि त्यहाँ चेकिङ थियो, त्यहाँनिर मैले देखाएर त्यहाँ चेकिङ गराएर अनि त्यहाँदेखिबाट चाहिँ म यता आएको। अब फेरि यहाँनिर चाहिँ के हुँदैछ भने फेरि यहाँनिर लफडा गर्दैछन्। अब यहाँनिर फेरि अहिले भर्खरै अहिले हाल्दै गर्दाखेरि फेरि भर्खरै बिल देखाएर ल्याउँदैछु, फेरि यहाँ पनि अहिले लफडा झमेला गर्दैछन्। अब अघि भर्खर त्यहाँ पनि देखाएर ल्याएँ, फेरि अब यहाँनिर ल्याएन नि त। यो सामान त वहाँदेखिबाट अर्को हाइड्रोबाट यहाँबाट वहाँसम्म लाने सामान ल्याएको, फेरि यहाँसम्म ल्याउँदाखेरि अब वहाँबाट यहाँसम्म ल्याउँदा त यहाँ बाटोमा कतै केही लफडै छैन। अब फेरि त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरि फेरि यहाँनिर रोकिरहेछ। अब यो एउटा ठाउँबाट अर्को ठाउँमा अब त्यो बिल पनि बनाइरहेको हुन्छ होइन, हाइड्रो भनेर त्यही पनि चिठी पनि छ, चिठी पनि बकाइदा बनाएर एउटा हाइड्रोबाट अर्को साइडमा लान लागेको भनेर चाहिँ अब बनाइरहेको, उता त्यो चिठी पनि देखाइरहेको छु। अब बिलहरू सबै बनिरहेकै छ। अब यहाँ कस्तो त्यहाँ पनि रोक्ने यहाँ पनि रोक्ने, अब हामीलाई पुग्नु पनि त कहाँ हुन्छ नि त, यो लफडा झमेला यस्तो खालको यो सिस्टम चाहिँ अलिकति ठिक लागिरहेको छैन क्या। अब यो खै के हो के तरिकाहरू यस्तो चाहिँ मलाई अचम्म लागेर आउँछ क्या यहाँनिर। अब यो खै के हो, यो दादागिरी हो कि अब यसलाई के भन्नु हो, अब यो सिस्टमेटिक तरिका नभए हो कि, यो एक ठाउँमा चेक गरेपछि त अर्को ठाउँमा त फेरि त्यस्तो नहुनु पऱ्यो नि त होइन। यहाँनिर पनि उ गरेछ, अर्को ठाउँमा पनि गरेछ, लफडै लफडा। म चाहिँ अहिले ठ्याक्कै यो बालकुमारी पुलमा छु साथीहरू। अब यसमा के कस्तो हो, अब यो यसको बारेमा अब विस्तृत खै के हो कसो हो जानकारी नै छैन। यो अचम्म लागेर आउँछ होइन। अब के भन्ने क्या, कसलाई के भन्नु। अब अहिले भर्खरै अगाडि उता पनि चेकिङ गरेर आएको, अब त्यहाँ चेकिङ गरेर अब आउँदाखेरि फेरि यहाँनिर पनि अनि फेरि रोकिरहेछ। यो गर्दाखेरि त अनि एउटै ठाउँ त्यहाँनिर पनि चेक गर्छ, यहाँ पनि चेक गर्छ, एउटै ठाउँ चाहिँ अब त्यो पनि ललितपुर जिल्लामै पर्छ। त्यहाँनिर मैले भन्दा भर्खरै भन्दै थिएँ, म चाहिँ त्यहाँबाट चेक गरेर आएको, यो ठाउँमा आइपुगेँ अनि फेरि यहाँ पनि चेक गर्दैछ। दुई ठाउँमा एउटै जिल्लामा दुई ठाउँमा, अब त्यहाँनिर पनि 10-15 मिनट लगभग आधी घन्टा जस्तो रोक्यो, यहाँ पनि आधी घन्टा जस्तो। अब बिल सिल सबै, अब चिठीहरू सबै छ यसमा, अब के भन्नु क्या, अब यो अचम्म लागेर आउँछ होइन। यहाँतिर यस्तो रोकेको देख्दाखेरि यो के तरिका हो होइन, यस चाहिँ अब व्यवस्थापन नभए हो कि होइन, यो व्यवस्थापन नभए हो कि, यो व्यवस्थापन के भने राम्रो तालले गर्नु पर्यो। अब यो त भएन नि त यसरी। अब यहाँ बाटो बाटोमा गाडी, अब हामीलाई कहाँ पुग्नु पर्ने हुन्छ होइन, कि सिस्टमेटिक तरिकाले हुनु पर्यो। अब यस्तो मेन बाटोमा टक्क रोकेको छ, अनि अब यहाँ पुरै ल्याउनु त म लगभग आधी घन्टा जस्तो भइसक्यो। म पहिला बिल पनि दिएँ, भागेको पनि होइन होइन, पछाडि खुल्ला छ, अब तपाईँहरूले भिडियोमा पनि देखिहाल्नु भएको छ, पछाडिको सामान भनेको खुल्ला छ, तिरपाल खुल्ला छ। अब त्यो भएपछि अब त्यो बिल मजाले देखाएर बकाइदा देखाएर चाहिँ हिँडिरहेको छ। अब त्यो बिल भएपछि त बिलको आधारले पनि छोड्नुपर्ने हुन्छ नि त। यो के के अब कस्तो हो यसरी यो रोकेर त अब हामी कहाँ पुग्नुपर्ने हुन्छ, यो तरिका अलिक ठिक लागिरहेको छैन। यो के हो, तपाईँहरूले यसको अलिकति सम्बन्धित निकायको मान्छेहरूले नि हेर्नुभयो भने यो चाहिँ भिडियो तपाईँहरूले अब यो राम्रोसँग एकचोटि यसको बारेमा रिसर्च गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यही हो है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बालकुमारीमा छौँ। अहिले चाहिँ ठ्याक्कै बालकुमारीको यो पुलमा छु, ललितपुर जिल्लामा पर्छ। लफडा मलाई त एकदम झ्याउ लागेर आउँछ कि यस्तो यो सिस्टम देख्दाखेरि अचम्म लागेर आउँछ, के हो के हो। अब यो बिल भएको हुन्छ, बिलै नभएको भए अब फेरि अब यस्तो हो क्या, मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ कस्तो छ भने अब तराईतिर लानु लागेको, अब अर्को ठाउँमा तराईतिर भए भए एउटा कुरा हुन्थ्यो। अब यो मजाले देखिरहेछ, एउटा चिठी पनि छ, अब अर्को एउटा साइडबाट अर्को साइडमा लानु ला भनेर त्यस्तो बकाइदा लेखेको पनि छ। सबै कुरा हुँदा पनि अनि यस्तो झमेला गर्दा चाहिँ अब कबाडी सामान ल्याएकै होइन। त्यहाँनिर मेसिनहरू छ, दुईवटा मेसिन छ, अनि त्यो ब्याग यो उसको माइक्रोसिलिका भन्छ त्यो जुन केमिकल पाउडरमा त्यो लगाउने अर्कोहरू त्यस्तो सामानहरू छ होइन। त्यो सामानहरू त्यसरी ल्याएको, यो खै के हो के हो झमेला एकदम लफडा लागिरहेछ। यो के हो कसो हो, मलाई त एकदम यस्तो भएपछि एकदम झ्याउ लाग्छ क्या। अब म हेर्नु लगभग त्यहाँ आधी घन्टा यहाँ आधी घन्टा, यहाँबाट त म अहिले त उतातिर पुगिसकेको थिएँ नि त। यो यस्तो खालको प्रविधि भयो भएर चाहिँ नेपालमा जे हुन्छ नेपालमै हुन्छ नै, यही हो क्या। ल है त, अब यसलाई चाहिँ तपाईँहरूले अब भिडियोलाई सेयर गरिदिनु होला, यो सम्बन्धित ठाउँमा पुर्याउनै पर्ने हुन्छ। ल अब तपाईँहरू आफै भन्नुहोस् त, अब यो कस्तो खालको प्रविधि हो क्या नेपालमा यार, जे गरे पनि हुने क्या। यो खालको प्रविधि चाहिँ मलाई अलिक ठिक लागेन क्या। अब कस्तो के भन्नु क्या यसमा होइन। अब एउटा बाटोमा गाडी रोकेछ एउटा ठाउँमा, ए मान्छेहरू पुरै चार पाँचजना मान्छेहरू हुन्छन्, ए भाइ भाइ र उयो गरेछ, खाते र पाते भन्छ, जे मन लाग्यो त्यही भन्छ, रोक्छ होइन। अनि रोक्यो रोक्यो, अनि त्यसपछि फेरि त्यहाँ सामान उता नै भर्खर अब खताल खताल सब है तिरपाल पछाडि ला हुन्छ, पछाडि डिब्बा गाडीहरूको खोलेर हेर्छ सामान पुरै। अब एक ठाउँमा होइन न, खोलेर हेऱ्यो भने एक ठाउँमा हेरोस् क्या, हेर्दै नहेरोस् भन्ने कुरा होइन नि त। खोलेर हेऱ्यो भने एक ठाउँमा हेरोस्, एक ठाउँमा हेरिसकेपछि अर्को ठाउँमा हेर्ने बेलामा चाहिँ कम्तीमा पनि त्यो ठाउँमा चाहिँ अब बिल हेरोस्, एउटा कुनै छाप लगाओस् होइन, बरु टोकन सिस्टम एउटा दियोस्, त्यहाँबाट अर्को ठाउँमा गइसकेपछि छाप लगाउने, बस सक्यो। यहाँनिर त मन लाग्दै छ क्या, अब म यहाँ लगभग उतापट्टि आधी घन्टा रोकेँ, यतापट्टि 1 घन्टा, अब 1.5 घन्टा त मेरो लस भयो नि त। बरु एउटै ठाउँमा जसरी एउटा ठाउँमा रोक्ने, त्यहाँ चेक गरेपछि त्यहाँनिर एउटा टोकन दियोस् अनि अर्को ठाउँमा जाने होला, छाप मार्ने हिँड्ने, त्यो खालको प्रविधि भए भए त एउटा हुन्थ्यो नि त, कुनै छैन सिस्टम। ल है त साथीहरू, आज अलिकति माहौल थोरै अलिकति तातियो। अब अलिकति कस्तो कस्तो साह्रै अब रगत तातिएर आइरहेको थियो। अब के गर्नु क्या, जसको पनि चलपल अब अलिकति दादागिरी गर्नेकै हुन्छ, त्यसले गर्दाखेरि अब के भन्नु, आफूले अब हामी त्यो बाटोमा हिँड्नुपर्ने हुन्छ। अब के गर्नु, यस्तै छ। हामी गाडी लाइनमा अलिकति गाह्रै छ है, के गर्नु, नेपालमा गरी खानै नसकिने भयो। जताबाट पनि खालि गाडीवालालाई हुन्छ समस्या। हामी मेन त हामी गुरुजीहरूको क्या, हाम्रो वेदना कसले सुन्छ क्या, समस्या समस्या छ। ल है त साथीहरू, म ठ्याक्कै कोटेश्वर आइपुगेँ। अब चाहिँ म यता पछाडिको बाटो भएर निस्किन्छु उता मेलम्ची जानेतिर, साखुको बाटो भएर जाने हो सर्टकट। ल कोचा कोचा भिड, बाफ रे बाफ, भिड हेर्नु भिड। अब यहाँ हेर्नु कस्तो भिड, लफडावाला भिड। उता मामाको पनि कहिलेकाहीँ त टाउको दुखेर आउँछ होला यस्तो भएपछि त। यता फेरि मान्छेको लागि जाम। अहिले चाहिँ जे होस् पहिलाभन्दा सिस्टम चाहिँ ठिक छ। हारहार्ती यहाँनिर नै आकाशे पुल चाहिने हो क्या, सर यहाँ कम जाम लाग्छ बाफ्रे। ल न अब यहाँ बसले यहाँ अब यहाँ जहाँ मन लाग्यो त्यहाँ रोक्ने क्या, अब न के भन्नु क्या, कहीँ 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 अब मेरो मात्रै गल्ती हुँदैन, म चाहिँ गल्ती नै गर्दिनँ भन्ने कुरामा भन्दा पनि म चाहिँ आज के कुरामा अलिकति रगत तातिरहेछ भने हाम्रो पहिला कुरो बस स्टपहरू नै छैन। हेर्नु न, बस स्टपहरू भयो भने एउटै लेनमा छ, बस स्टप भएपछि त अलि उतापट्टि हुनु पऱ्यो नि त, अलिकति च्यापेर होइन। कहाँ हेरेर बसिरहेको छ यो गुरु, ल कहाँ छिर्ने व्यवस्था थ्यात एक्टिभ नै छैन क्या। यसो हुन्छ नि त, मैले अघि नैबाट जाऊ भन्दैछु। पहिला कुरो त हाम्रो ल हेर्नु, अब यहाँ गाडी राख्ने, यो गाडी राख्ने ठाउँ हो त, गाडी राख्ने ठाउँ होइन नि त। अब गाडी यसरी पार्किङ गर्ने त ठाउँ छैन भनेपछि त बस स्टप त कहाँ छ त, बस स्टप गर्ने ठाउँै छैन। अनि बस स्टप गर्ने ठाउँै छैन, अनि यहाँ हुन्छ झमेला। अनि मान्छेहरू पनि अब सिस्टममै क्या भए पो ठाउँ भए पो सिस्टममा हिँड्नु। चोकबाट वहाँसम्म कुनै प्रविधि नै बनाएको छैन त। अब अरू बेला बसले चोकमै रोक्छ, अनि त्यो बेलामा चाहिँ आज मात्रै हिँड्नु पऱ्यो भने अनि कहाँ जान्छ त मान्छेहरू उता परतिर। जहिले पनि गाडी वहाँ नभइकन त्यहाँ जहाँ बस स्ट्यान्ड छ त्यहाँनिर गएर चाहिँ रोक्ने सिस्टम भयो भने त मान्छेहरू त्यहीँ गएर बस्छ नि त। पहिल्यैबाट प्रविधि छैन नि त, त्यो छैन। अनि अब बसवालालाई मात्र चिट काटेर हुन्छ त, मान्छेवालालाई पनि त्यहाँ गएर राख्ने सिस्टम, त्यहाँ गएर उभिने सिस्टम हुनु पऱ्यो नि त। सबजना यहाँनिर देशमै कुनै सिस्टमै छैन, सबै चोरै चोर, अनि कहाँ अनि हुन्छ। सबै कुरा यस्तै हो, जे कुरा पनि व्यवस्थापन पहिला राम्रो तालले हुनुपर्छ, अनि मात्र अगाडि बढ्न सकिन्छ क्या। व्यवस्थापन नै राम्रो नभइसकेपछि यही हो, देश छोडेर विदेश पलायन हुनु बाहेक अरू कुनै उपाय नै छैन, त्यस्तै देखिन्छ। साह्रै देशमा बस्न एकदमै कठिन छ क्या स्थिति, बाहिर नगइकन उपाय नै छैन जस्तो देखिन्छ क्या माहौल हेरेपछि। यस्तो खालको प्रविधि चाहिँ अनि के गर्नु। अलिकति दुःख लागेर आउँछ साथीहरू, के गर्नु है यस्तो कुराले। अब कमेन्ट गरिदिनु होला है, यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरेर सबै समक्ष पुर्याउनु होला। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्टवाला छ। अब के गर्नु, यस्तै छ देशको अवस्था। अहिले म पेप्सी कोलातिर पुगेँ, अब यहाँबाट म चाहिँ मेलम्चीतिर जान लागिरहेको छु। आजको प्रसङ्ग नै यही रह्यो। एकछिन अब करवालाले चेताए, त्यहाँनिर बस्नुपर्ने कन्डिसन आयो, अनि फेरि अहिले यता यस्तो लफडा है, यसरी अब झमेला, अब बसहरू पनि रोक्नै पऱ्यो, पेसेन्जर उठाउनै पऱ्यो, अनि यहाँ छैन बाटोमा नरोकिकन अहिले यतापट्टि भए भए त यसरी हामीलाई रोक्नु पर्दैन थियो नि त। अब बिना फोकटमा ल हेर्नु त, केहीले जाम छ त अगाडि, केही छैन नि त। यही बसवाला यहाँ कहाँ रोकेर बसिरहेको छ, अब छैन, ठाउँै छैन। जेब्रा क्रसिङमा चट्ट। पेप्सी कोलाबाट बायाँतर्फ लागेर म चाहिँ यता खोलापट्टि आइपुगेको छु। अब यहाँबाट यो डम्पिङ साइडबाट एकछिन रोक्नु, खाली आएको छ आएको छ, सिग्नल बालेर हिँडेको गाडीलाई के तरिका हो? अब यहाँ यो एयरपोर्टको कुना कुना भएर आएर यतापट्टि चाहिँ यो खोला निस्किन्छ डाँडाबाट बायाँ बायाँ साइड आएपछि। अनि यहाँबाट अब म चाहिँ नारायणटार पुलतिर निस्किन्छु। अनि पुलबाट चाहिँ साखुको बाटो पक्रेर त्यहाँबाट जाने बाटो छ। रात पर्छ होला। अब उता पनि फोन त गरेको तर उठाउनु भएको छैन। उता गएर पनि बस्नै पर्ने हुन्छ। उतातिर चिसो हुन्छ कि हेरौँ, कतातिर खानासाना खाएर अनि बाटोतिर बसेर जानुपर्छ कि जस्तो लाग्यो। यहाँनिर धेरै लस भयो नि त। यति बेला त म साखुबाट मास्तिर लागिसकेको हुन्थेँ। के गर्नु,
त्यो हुनु कि खोलामा।
मलाई त केही मतलबै भएन नि।
त्यही
यो सामानहरू चाहिँ अब यस्तो यस्तो खास रहेछ होइन।
तपाईँ जहाँ सानेपा आउनु भन्नुभयो, सुन्नु युरोपमा आउँछ यहीँ हो क्या।
अब यहाँनिर मध्ये अब के हो होइन।
यो उताबाट इन्ट्री पोइन्ट हो, यहाँ आउट हुने पोइन्ट हो यो।
अब खाली बोरा 50 केजीसम्मको प्लास्टिक बोरा भनेको छ। यो प्लास्टिक बोरामा कहाँ छ यहाँ मिनरल वाटर त्यो प्लास्टिक भनेको छ। प्लास्टिक बोतल, भाँडाकुँडा, पुरानो चप्पल, जुत्ता,
त्यहाँ आइएचएफ भनेको छ प्लास्टिक, जस प्लास्टिक जन्ने सबै कुरा प्लास्टिक जन्ने, प्लास्टिकमा सबै पर्छ।
प्लास्टिक
अनि फलाम त फलाम भइगयो, टिन ड्रम त्यो आइएच कति छ।
सट्टसँगले अब यसले माछा खानु पायो नि त। वेट, यो लगभग 1 घन्टा जति भयो क्या म यहाँ रोकेको। यो कुनै सिस्टमै छैन। अघि मैले भने नि यो सिस्टम भएन क्या, सिस्टम तरिकाको हुनु पऱ्यो नि त होइन। सिस्टम अब यो छाप लाउने टोकन सिस्टम भए भए बरु हामी टोकनमा छाप लाउँदै हिँड्थ्यौँ होइन। चेक एक ठाउँमा चेक गराएपछि अर्को ठाउँमा नरोकिने, हामी भागेको छैन नि त, भागेको भए एउटा कुरा हुन्थ्यो। यहाँ यस्तो खालको यो सिस्टमेटिक तरिका हुनु पऱ्यो कि जे कुरा हुने सिस्टमै छैन देशमा, खालि लफडा मात्रै है। ल त कुरो म चाहिँ निस्केँ। अब यो अघिदेखिबाट म यहाँ यसो विचार गर्दैछु क्या, 1 घन्टा जति रोकेर राखेपछि अब यो कम्तीमा पनि अब एउटा छाप लाउने सिस्टम भए भए त यो ठाउँबाट चेक गरेर अर्को ठाउँमा जाँदाखेरि चाहिँ यसरी चाहिँ त्यो भएको भन्ने हुन्थ्यो नि त। चेक भइसकेको भनेर त्यो छाप हान्यो, छाप हानेर अर्को ठाउँमा देखाउँदाखेरि नि त्यो छाप हानेर अर्को ठाउँमा पनि छाप हान्ने सिस्टम भए त सजिलो हुन्छ नि त। अब यसरी बाटोमा गाडी राखेछ अनि पुरै कुनै सिस्टम नै छैन। यो देशमा कुनै सिस्टम छैन, जहाँ चलपल गर्नेको मात्रै छ। यो तरिकाले यस्तै लफडा भइरहेछ। अब यो चाहिँ समय निकायले हेरोस् होइन। अब यो के भन्नु, यस्तै छ। म चाहिँ यहाँ झन्डै झन्डै पम्प कट्नु लागिरहेको क्या, यसो हेरेर पम्प चाहिँ ठ्याक्कै देखेँ। अब चाहिँ गाडीमा तेल हालेर म निस्किन लागेँ। यहाँनिर चाहिँ हाम्रो जय ए के हो यो जय चागुन्डा my oil suppliers, यहाँबाट चाहिँ तेल हालेर अब म निस्किन लागेँ। यहाँबाट मास्तिर जाने हो। यो चाहिँ म नारायणटारबाट यता यो साखु जाने बाटोतिर छु। माथि गएर अनि त्यहाँबाट उकालै उकालो जानुपर्छ माथितिर। ल है त हजुरहरू, हाम्रो गाडी साखु आइपुगे ठ्याक्कै होइन। अब यहाँनिरबाट चाहिँ साँग्रो बाटो सुरु भइसकेको छ। मासतिरको बाटो पनि पुरै साँग्रै छ। यहाँतिर चाहिँ अगाडि गइसकेपछि कन्फ्युज हुने बाटो छ। अहिले यो म साखु ठ्याक्कै बजारमा छु। बजारबाट थोरै अलिकति अगाडि गइसकेपछि यसरी ओह्रालो आउँछ। अझै थोरै अगाडि जानुपर्ने हुन्छ है। त्यहाँ दुईवटा बाटो आउँछ, एउटा चाहिँ बायाँपट्टि जाने बाटो छ भने एउटा चाहिँ दायाँतिर जाने बाटो आउँछ। दुईवटा बाटो हो। एउटा बाटो दायाँतिरको नगरकोट जाने बाटो हो भने अर्को बाटो चाहिँ अब मेलम्ची जाने बाटो हो, सर्टकट बाटो। अब यहाँनिरबाट छ है, देख्न सक्नुहुन्छ यहाँ झुक्किनेवाला छ क्या ठाउँ ठ्याक्कै। अब यहाँनिरबाट चाहिँ ठ्याक्कै झुक्किने। अब यहाँबाट बायाँपट्टि लाग्नुपर्ने हुन्छ, सिधा गयो भने चाहिँ नगरकोट जाने बाटो हो है। अब यताबाट चाहिँ हामी यो चाहिँ साली नदी चोक भन्दो रहेछ। यो साली नदी चोकबाट चाहिँ ठ्याक्क लाएर हामी यतापट्टि बायाँतर्फ मोडेर हिँड्नुपर्छ। दायाँतर्फ गयो भने चाहिँ नगरकोटतिर गइन्छ। यो चाहिँ तपाईँहरूलाई जानकारी होस्, भोलि भोलि आउनुभयो भने यहाँ नझोकिने होस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु।
बाटो चाहिँ यता अलिक साङ्ग्रो साङ्ग्रो छ, नपत्यारिलो खालको छ क्या, फेरि होइन कि भन्ने जस्तो खालको छ होइन। त्यसले गर्दाखेरि अब पहिलोचोटि आउँदाखेरि चाहिँ म नि कन्फ्युज भएको थिएँ। आउनु त म पहिलोचोटि, पहिला पहिला आउँदाखेरि चाहिँ मैले यतातिरको खासै यसरी डिटेल्स भिडियो बनाएको थिइनँ। अब चाहिँ यहाँनिर गएपछि यो शङ्खरापुर नगरपालिका भवन आउँछ। ल हेर, अब यहाँ लफडा भयो नि त, गाडी कहाँ रोकेर राखेको छ। कस्तोमा गाडी रोकेर राख्यो हौ। थत्, यस्तो यस्तो झमेला छ क्या देशमा, के भन्नु अब, कसैलाई केही भन्न्न। अब गाली गर्ने भनेको त्यही केपी बालीलाई त होला नि भनेर भन्थे, फेरि गाली गर्दाखेरि लफडा होला। सर अब यहाँबाट गइसकेपछि अलिकति अगाडि गएर एउटा खोला जस्तो आउँछ नि, त्यहाँबाट चाहिँ जङ्गल भेटिन्छ अनि उकालै उकालो लाएर माथि जानुपर्ने हुन्छ। कस्तो स्लो मोसन हो यो गाडी यार। पछाडिबाट बाइकहरू चाहिँ आएको आइछ, अब अगाडिबाट गाडी पनि आएको आइछ, अनि कसरी साइड दिनु, अलि उता च्यापेर पो आउनुपर्छ त। ल हेर, माथि तार पनि छुन सक्ने खालको सम्भावना छ ठाउँ ठाउँमा, त्यसलाई चाहिँ अलिकति यसो ध्यान दिएर हिँड्नुपर्ने हुन्छ यहाँतिर। अब चाहिँ म यहाँ जङ्गलतिरबाट उकालो लाग्दैछु। यहाँ चाहिँ अब उकालै उकालो पर्छ माथिसम्म, त्यही 3-4 किलोमिटर कति पर्छ भयो, 84 भने चाहिँ 83बाट चढेर चाहिँ हेरौँ माथि गएर कति रहेछ। अब उकालै उकालो पर्छ माथिसम्म, अनि त्यहाँ एउटा बजार आउँछ, त्यो बजारको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, अहिले माथि नै गएर खिचौँ होला। बाटो चाहिँ अलिकति खतरनाक बाटो छ, अलिकति ठाडो उकालोहरू छ होइन, ठाडो उकालो ओह्रालो छ, त्यसले गर्दाखेरि एकदमै सावधानी अपनाएर हिँड्नुपर्ने हुन्छ। गाडी चाहिँ यसरी सनन्न आइरहेको हुन्छ। फेरि लोड अलिक बढी रहेछ कि क्या हो, पुरै अलिक कुदिरहेको छैन कि गाडी। अलिकति सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ यहाँनिर चाहिँ, अलि होसियारी भएर हिँड्नु होला। टिप्परहरू चल्छन् यहाँतिरबाट, खासै धेरै बाक्लो पनि चल्दैन, अब एकछिनमा चल्छ, एकदमै चल्छ होला यो बाटो, टिप्पर चल्छ दनादन, तर अहिले चाहिँ चलेको छैन धेरै बाक्लो। यस्तो खालको टर्निङहरू छ क्या यहाँतिर, यस्तो टर्निङहरू छ। बत्ती चाहिँ जे होस् ठाउँ ठाउँमा बालिदिएको अवस्था, जङ्गलै जङ्गल छ नि त, त्यसले गर्दाखेरि बाटो चाहिँ पिचै पिच हो। उता तल झर्ने बाटो चाहिँ अलिकति कच्ची छ। अब अस्ति नै चाहिँ एकदम खत्तम थियो, अहिले चाहिँ हेरौँ के कस्तो छ बाटो, पछि बनिसक्यो कि। यतापट्टि चाहिँ मैले सहर छोडेर आइसकेँ। काठमाडौँ सहर छोडियो, हेर्न लाग्छ रहर, रहर मात्रै हो, लफडै लफडा, समस्यै समस्या छ, गाह्रो छ। टिप्पर गाडी आउनलाई सुरुवात भइसकेको अवस्था। टिप्परहरू यसरी चाहिँ राति यहाँ चल्छ। Welcome to Jarsing Pauwa. Jarsing Pauwa भन्नुलाई मैले कस्तो यार, यो ठाउँ नै कस्तो बिर्सिदियो।
जर्सिङ पौवा आइपुगेँ म चाहिँ अहिले। अब कति बज्यो? 7 बजेछ। खाना यतैतिर खाएर जानुपर्छ होला। खाना यतैतिर खाएर गयो भने टिप्पर लोद भेटिन्छ होला। खाना यतै खाएर जानु पर्ला। यहाँ पाइन्छ खाना चाहिँ, यो जर्सिङ पौवा बजारमा पाइन्छ। त्यहाँ गएर खानु पऱ्यो अब खाना। अलिकति अगाडि अब यहाँ बजार भेटिहाल्छ। खाना चाहिँ यहाँतिर पाइन्छ क्या खाना। गाडी अगाडि साइड लाउँछु अनि खाना खानलाई चाहिँ म आउँछु है त। अलिकति फराकिलो म यहाँनिर साइड लाउनु पऱ्यो गाडीलाई। बाटो छोडेर टक्क अब के गर्ने, यहाँ खाना खानुपर्ने हुन्छ। ह्यान्ड ब्रेकको चाहिँ कोही बेलामा अलिक भर हुँदैन क्या, अनि टक्क लाएर यो ढुङ्गा लाएर हाल्नु पऱ्यो। ह्यान्ड ब्रेकको कोही कोही बेलामा अलिक भर हुँदैन, त्यसले गर्दाखेरि अब ओट लगाइदिएँ टक्क लाएर। टायर सायर पनि उतापट्टि अगाडिको टायर नयाँ हालियो, ए नयाँ टायर हालेर हालियो, सट्ट लाएर टिप्परहरू आउनु थाल्यो। जर्सिङ पौवा बजार यही हो।
पछि लाउँछौ भन्छ कति मिठो।
ल अन्ताश्री। ल गाउ नि गाउ, कस्तो लजाएको आगो ताप्दै जर्सिङ पौवातिर म चाहिँ खाना खानलाई रोकेको छु। यहाँनिर अन्ताक्षरी भइरहेछ होइन, दुई बस भनेको।